सत्तात्मक अहङ्कार हामीमा छ। त्यसैले हामीले बा र आमालाई मध्ये कसलाई मान्ने अगाडि भन्दाखेरि त पहिले त्यो के थियो त भन्दाखेरि सीताराम होइन र, पहिले सीता थियो नि त, राधेश्याम थियो नि त, पहिले राधा आउँथिन्, पहिले सीता आउँथिन्, पछिबाट राम आउँथिन् नि त। किन भन्दाखेरि एउटी महिलाले बच्चा जन्माउनुको लागि 10 महिना बिहार गर्नुपर्छ, पुरुषले थोरै दिए हुन्छ। 10 महिनासम्म जन्माउने आमा ठुलो हो कि बाउ ठुलो हो भन्ने हो भनेदेखि त तौल्नु पर्यो नि। यस अर्थमा हाम्रो समाजमा अहिले पनि नारीहरूलाई अलिकति अपमान गर्ने, सकेसम्म तपाईँ नभन्ने, तिमी नभनिकन तसम्म भन्ने चलन थियो पहिलेको सामन्ती युगमा, अहिले तिमीमा आइपुगेको छ। नारीहरूलाई, आमाहरूलाई तपाईँ भन्ने अझै चाहिँ त्यो चलन चलेको छैन। सभाध्यक्ष बनाउनुको लागि पनि हाम्रा कुनै पनि गोष्ठीहरूमा महिलाहरूलाई पहिलो नम्बरमा राखेर गर्ने चाहिँ चलनै छैन। किन हामी नारीहरूले खै के बोल्छन् र भन्ने खालको हाम्रो विदुषीहरू हुनुहुन्छ नि, यहाँ आएर हामीले भन्दा राम्रो बोल्न सक्ने यही पनि महिलाहरू हुनुहुन्छ नि, तर खै त यहाँ आमा त आउनुभयो, अरूलाई बोल्नको लागि त यहाँ त राखिएन नि। यस अर्थमा हामीले आफ्नो समाज सुधार गर्नको लागि नारी जातिलाई अघि मैले भने सीताराम भनेर किन सीता पहिले भनेको, राधेश्याम किन भनेको, यस्तो थियो नि त। यस अर्थमा हामीले यो एउटा सन्दर्भ हो भने वर्ण व्यवस्थाको कुरामा पनि अब ठुलो एउटा सङ्घर्षको आवश्यकता छ, चिन्तनको आवश्यकता छ, पिटापिटको आवश्यकता होइन। मैले हँसिया बनाउन सक्दिनँ, मैले बन्चरो बनाउन सक्दिनँ, मैले कसौडी बनाउन सक्दिनँ, अरूले बनाइदियो कसौडी पकायो खान सक्छु। हामीमा पुराणका कुराहरू त भनेका कथा हुन्, सबै कुरा पुराणका राम्रा कुरा पनि हुन्, ऐतिहासिक कुराहरू पनि हुन्, तर तिनले हामीलाई ती जतिसुकै तपाईँले पुराण भने पनि हाम्रो समाजको विकास प्रक्रिया पनि हुँदैन, चेतनाको विकास पनि हुँदैन, विज्ञानको विकास पनि हुँदैन। विज्ञानको विकासको आजको युगमा कहाँसम्म मान्छे पुगिसक्यो भन्ने कुरा हामीले देख्दा देख्दै पनि हामीले नारीहरूलाई अहिलेसम्म सभाध्यक्ष बनाउनको लागि बडो कन्जुसाइ गरिरहेका छौँ। अब कुरा चाहिँ सन्दर्भमा जाने, त्यसै अर्थमा मैले नारी बन्धन र मुक्ति भनेको हो। नारी बन्धनमा छ, नारीलाई पुरुषले कहिले पनि सितिमिति तबाट अहिले तिमीमा आछ। हाम्रो बाबा बाजेको पुर्खाको अवस्थामा त नै थियो, अहिले तिमीसम्म आछ। तपाईँ भन्नेलाई अझै पनि लाल लगाइराखेको छ, श्रीमतीले तपाईँ भन्नको लागि अझै पनि लाल लगाइराखेको छ। अर्को मभन्दा पनि कान्छो मान्छे यहाँ आएर भाषण गर्न लाग्छ भने तपाईँलाई भन्न मिल्ने, अनि बहिनीहरूलाई तपाईँ भन्न मिल्ने नमिल्ने। त्यसैले नारी जागरण आज आवश्यकता छ, दलित जागरण आज आवश्यकता छ, प्राविधिज्ञहरूको जागरण आवश्यकता छ। अरू अरू ठाउँबाट मात्र लिएर आउने, आफूले केही बनाउन नसक्ने नेपालीहरूले हामीले धार्मिक कुराहरू भनेको त के हो भने एउटा सत्य तथ्य, एउटा वास्तविकता, एउटा प्राकृतिक कुरालाई हामीले सम्मान गर्ने हो। तर विज्ञान बिनाको धर्म, विज्ञान बिनाको यज्ञ अब त्यस खालको धेरै धेरै काम हुँदैन। यज्ञ भन्दा पनि अब हामीले चाहिँ मान्छेका ज्ञानलाई चेतना दिने, प्रविधिलाई चेतना दिने र मानव जातिलाई आफै पनि आत्मनिर्भर भएर अगाडि जान दिने। अमेरिका गएर अर्काको चाहिँ त्यो गाई खानेहरूको ठाउँमा गएर हामीले उनीहरूको नोकर चाकर भएर बस्नुपर्ने किन? हामीले गाईलाई गौमाता भन्छौँ, उनीहरूले त मजाचालले गाई काटेर खाइराखेका छन्। हाम्रो र उनीहरूको धर्ममा त फरक छ नि। त्यसैले हामीले चिन्तन गर्नुपर्ने कुरा भनेको युग बदलियो, युग चाहिँ विज्ञानको उसमा पुगिसक्यो, युग चाहिँ चन्द्रमामा पुगिसक्यो, मङ्गलमा पुगिसक्यो। मङ्गलमा तपाईँले हामीले हेरिराखेका छौँ कहाँ पुगिसक्यो। तर हामीले आफूलाई विज्ञानको क्षेत्रतिर होइन कि सामान्यतया चाहिँ रमाइलो गर्नको लागि नेपालीहरू हामी चाहिँ फेरि जागरुक छौँ। गाउन गीत गाउन पऱ्यो भने गाएको छ गाएको छ 3 महिनासम्म गाउने, रमाइलो मात्रै गर्ने, त्यो प्रवृत्तिले हामी अगाडि बढ्न नसकेको, प्रविधि सिक्न नसक्ने, विज्ञान ल्याउन नसक्ने, आफ्ना भएका प्राकृतिक सम्पदाहरूलाई हामीले त्यसलाई औद्योगिकरण गर्न नसक्ने, यो स्थितिले गर्दाखेरि हामी जहिले पनि विदेश गएर लाउरे भनिसकेपछि त्यहाँ चाउरे होस् कि झ्याउरे होस् कि जात होस् कि विजात होस् कि कुजात होस् कि त्यहाँ गएर सेवा गर्न सक्ने, तर आफ्नो देशमा भएको प्रकृतिलाई सम्पदालाई अगाडि बढाउन नसक्ने स्थिति अहिलेसम्म रहेको छ। त्यसैले हाम्रो एउटा नयाँ जागरणको सुरुवात यो आजको पनि यो एउटा दिन हो। यो आज एउटा विषयमा केन्द्रित भएर हामीले आज यहाँ चाहिँ साथीहरू जसरी राख्नुभयो विषय, किन जसले राम्रो काम गर्यो उसको लागि अधिकतम सम्मान गर्नुपर्छ भन्ने कुरा आज जसरी राखियो त्यो कुरा एउटा चाहिँ प्रथम पाइलोमा हुन लाग्यो। अब त्यसैले हामीले एकअर्कालाई तल्लो जात पनि नभन्ने, भन्दाखेरि हाम्रो शास्त्रले के भनेको छ त, ब्राह्मण मुखमासीदेखि लिएर खुट्टासम्म त भनेको छ नि, खुट्टा नभइकन हिँड्न सकिन्न, तर शूद्र भएपछि बल्ल दौड्न सकिँदो रहेछ। मुख त के चलाइराख्नु बस्ने शूद्रले पनि चलाउन सकिन्छ नि त, होइन? ब्राह्मण मुखमासी बाहु राजन्य कृत, अब काम साम गर्ने, धनबाट सम्मान गर्ने, राज्य विस्तार गर्ने, हातलाई राजतन्त्र भनियो। वैश्यलाई चाहिँ के छ भनेदेखि पेटको कुरा गरियो, अनि महिलाहरूलाई चाहिँ फेरि खुट्टातिर कुरा गरियो, शूद्रलाई चाहिँ बराबर बनाइयो। यस अर्थमा आजको यो हाम्रो विद्वत परिषद, विद्वत सभामा हामीले एउटा नयाँ चिन्तन पाइरहेका छ। प्रत्येक आजका वक्ताहरूले एउटा एउटा नयाँ कुरा राख्नु भएको छ, तर महिलाहरूलाई बोल्नको लागि यहाँ धेरै राखिएन। उहाँहरूका भनाइहरू होला नि, उहाँहरू पनि त विदुषीहरू हुनुहुन्छ, उहाँहरू पनि त प्राध्यापकहरू हुनुहुन्छ, त्यसरी किन नराखेर पुरुषहरूलाई मात्रै राखेको यो पितृसत्तात्मक भयो। यस अर्थमा हामी पुरुषहरूले पनि आमाहरूलाई, नारी जातिहरूलाई, उनीहरूका विशेषताहरूलाई, हामीले आमाले बनाएको जस्तो खिर तपाईँ हामीले पकाउन सक्दैनौँ, तरकारीको मिठास बनाउन सक्दैनौँ, अचारको मिठास बनाउन सक्दैनौँ हामीले। त्यसैले मातृजातिलाई सम्मान गर्ने कुरा हिजोका विद्वानहरूलाई सम्मान गरे जस्तै हामीले त्यस अर्थमा चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता हुन्छ। आजको यस्तो स्मृति सभामा पण्डित चित्रप्रसाद सुवेदीजीका बारेमा धेरै कुराहरू यहाँ हामीले सुनिसक्यौँ, उहाँका कृतिहरू पनि हामीले चाहिँ पढेका छौँ। त्यो एउटा अगाडि बढ्ने प्रक्रिया थियो उहाँको आफ्नो ढङ्गको। अरू साथीहरूले, वक्ता साथीहरूले पनि अबको
अभियन्ताको रूपमा मैले पाएँ, अथवा भनौँ कि उहाँको आफ्नो धार्मिक चिन्तन, धार्मिक आस्था र आफ्नो अभिनयको, जीवन अभिनयको जगको एउटा सीमा भए पनि उहाँ यो हाम्रो बडो विभेदपूर्ण विभिन्न प्रकारले आर्थिक, सामाजिक, आर्थिक विभिन्न प्रकारले लैङ्गिक आदि विभिन्न प्रकारले विभेदमा रहेको नेपाली समाजलाई समानताको आधारमा अगाडि बढाउनुपर्छ भन्ने सामाजिक अभियन्ता पनि हुनुहुँदो रहेछ। र अब त्यस्तो सामाजिक अभियन्ताले केही सामाजिक परिवर्तनका निमित्त उहाँलाई मैले सबै साथीहरूका विचार हेर्दा एउटा प्रगतिशील आध्यात्मिक अभियन्ताको रूपमा मैले चिन्न खोजेँ र चिने। र यस्तो एउटा अभियन्ताको स्मृतिमा हामी भेला भएर चर्चा परिचर्चा गर्दै अब यो उहाँले चलाएको सामाजिक परिवर्तनको यो प्रगतिशील आध्यात्मिक जगमा प्रगतिशील अभियान चलाउनु भएको छ, त्यसलाई कसरी अझ अगाडि बढाउने भन्ने कुरा नै उहाँका साँच्चै नै शुभचिन्तक अनुयायीहरूको मा एउटा सोच हुनुपर्छ भन्ने लाग्छ। यसमा धेरै कुरा भन्दिनँ, किनभने समय धेरै गएको छ, सबैको अनुहार मलिन भएको छ। म प्रमुख अतिथि भएर धेरै कुरा बोलाउनु हुँदैन, तर दुईटा कुरा भन्छु कि उहाँले आफ्ना जो सत्कर्महरू छन् ती सत्कर्महरूलाई स्थापित गर्नका निमित्त, अगाडि बढाउनका निमित्त वैदिक सनातन कर्मकाण्ड महासङ्घ खोल्नुभएको छ। उहाँ त्यसको संस्थापक हुनुहुन्छ। उहाँको वैचारिक उत्तराधिकारीवाला संस्था यही हो भन्ने ठान्नुपर्छ। र यहाँहरूले उहाँको यो भौतिक शरीर छोडेर गएपछि उहाँले चाहिँ जुन कृतिहरू शेष गरेर छोडिदिनु भएको छ, त्यसलाई संस्थागत रूपमा परिमार्जन गर्दै यो अभियानलाई अगाडि बढाउने काममा उहाँलाई ठुलो उत्तरदायित्व छ।
यो उत्तरदायित्व उहाँले बुझ्नु पनि भएको जस्तो लाग्छ, किनभने यो स्मृति सभालाई अरू कसैले पनि आयोजना गर्न सकिन्थ्यो नि, तर उहाँहरू आफैले आयोजना गरेर उहाँलाई सम्झिने प्रयत्न गर्नुभयो। तर त्यसका निमित्त उहाँहरूलाई उहाँ ठुलो उत्तरदायित्व छ र त्यो उत्तरदायित्व वहन गर्दै पण्डित चित्रप्रसाद सुवेदीका जुन छोडेका कृतिहरू छन्, उहाँको विचार छ, उहाँको अभियान छ, त्यसलाई सार्थक रूपमा अगाडि बढाउने जिम्मामा उहाँहरू अघि लाग्नुहुनेछ भन्ने म सोच्दछु। अब अलिकति दृष्टिकोणले, कार्यशैलीले आफू अलि प्रगतिशील ढाँचाले समाज चल्नुपर्छ भन्ने सोच राखे पनि बुवाको भक्त ज्येष्ठ पुत्र, उहाँको ज्येष्ठ पुत्र र चलिष्ठ किसिमले नयाँ परिवेशमा समाजलाई अगाडि बढाउनका निमित्त सचेत रहनुभएको भारद्वाज मिश्रजी हुनुहुन्छ। र तपाईँहरू यो यसको चालक हुनुहुन्छ यो अभियानको, तर त्यसको पृष्ठभूमिमा उहाँ हुनुहुन्छ। र उहाँले धेरै मान्छेहरूका, धेरै गुमनाम रहेका समाजका असल मान्छेहरूलाई चिनाउनका निमित्त र विभिन्न किसिमले पददलित रहेका समूहलाई सहयोग गर्नका निमित्त अनेकौँ अभियानहरू आफ्नो किसिमबाट पनि चलाइरहनु भएको हुनाले बुवाको अभियानलाई अगाडि बढाउनका निमित्त वैदिक सनातन कर्मकाण्ड महासङ्घको पृष्ठभूमिमा बडो आधार भएर उहाँ रहनुभएको छ। त्यसैले म उहाँले अघि भन्नुभयो, अहिले केही गर्नुपर्ने काम बुवाको निमित्त छँदैछ, कुरा सबै खोल्नु भएन। उहाँले मात्र के भन्नुभयो भने वर्ष दिनमा एउटा स्मृति ग्रन्थ प्रकाशित हुन्छ, त्यसपछि बुवाको सम्मानका निमित्त, बुवाका कामको सम्मानका निमित्त उहाँले कुनै चिज घोषणा गर्न सक्नुहुन्छ, त्यो उहाँको छोराको तर्फबाट गरिने कर्तव्य हो। तर अहिले चाहिँ नि यो हाम्रो यो वैदिक सनातन कर्मकाण्ड महासङ्घले उहाँको अभियानलाई अगाडि बढाउनका निमित्त गर्ने कामका निमित्त कुनै शङ्का गर्ने ठाउँमा गर्ने आधार छैन कि उहाँ एकदम एउटा आधार स्तम्भ भएर तपाईँहरूको पछाडि हुनुहुन्छ। त्यसैले उहाँ यो स्मृति सभामा आदरणीय पण्डित चित्रप्रसाद सुवेदीजी जो आफ्ना क्रियाकलापले अहिले समसामयिक आफ्नो समाजमा इष्टमित्रका सामु, शुभेच्छुकका सामने एउटा अत्यन्तै असल मान्छेको रूपमा स्थापित हुनुभएछ। उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै र उहाँका शेष रहेका कृतिहरूलाई अगाडि बढाउने, उहाँको अभियानलाई अगाडि बढाउनका निमित्त यो सभाले र आज आएका विद्वतजनका अभिव्यक्तिले र यो वैदिक सनातन कर्मकाण्ड महासङ्घलाई प्रेरित गर्नेछ र उहाँको स्मृतिमा उहाँको अभियानलाई अगाडि बढ्नका निमित्त उहाँको परिवारसहितको सहयोगमा त्यहाँनिर धेरै काम हुनेछ भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। एउटा असल मान्छे त्यसै असल हुँदैन, मान्छेको हृदय जित्न भनेको कुराले होइन, कामले नै मात्र हृदय जित्न सकिन्छ। त यहाँ अघि अहिले बिस्तारो बिस्तारो उपस्थिति पातलो भएको छ। त यहाँ।
मानव भएपछि जस्तो किसिमको दुःख पनि खपेर काम गर्नै पर्छ भन्ने खालको जुन सिद्धान्त छ त्यसलाई हामी परिपालन गर्दैछौँ अथवा अभ्यास गर्दैछौँ। हाम्रा आदरणीय समादरणीय जो वैदिक कर्मकाण्ड महासङ्घका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, जसले हामीले उहाँसम्म यहाँसम्म ल्याउनु भयो, उहाँ परमधाम गएको आज 45 दिनको दिन हामी यहाँ स्मृति सभा गर्दैछौँ। उहाँको आत्मा, धेरै कुरा आइरहेका छन्, उहाँको आत्मा जुन छ त्यो शाश्वत छ। उहाँप्रति श्रद्धाञ्जली दिने हामी यसरी नै हो र उहाँप्रति म आफ्नो तर्फबाट, संस्थाको तर्फबाट भाव शुभ श्रद्धाञ्जली अर्पण गर्दछु। र यसरी यहाँ हामीलाई सबैभन्दा पहिले पूर्व ऋषि भारद्वाज ऋषिजीले जुन जन्म दिएर उहाँको वंशको रूपमा आज हामी यहाँ भेला भएका छौँ। त्यस कारण यो भेला हुने जुन किसिमको कुरा हामीले गरेका छौँ, अब नयाँ कदम कसरी गर्ने भन्ने कुरा हामीले गरेका छौँ, त्यसको श्रेय चाहिँ त्यो उति बेलाको वैज्ञानिक भारद्वाज ऋषिलाई दिनुपर्छ। उहाँलाई नमन गर्दछु र अरू ऋषिहरूलाई पनि, उहाँका सहयोगी ऋषिहरूलाई नमन गर्दै म अनि यो अवस्थामा ल्याइपुर्याउन, चित्रप्रसाद सुवेदीलाई यो अवस्थामा ल्याइपुर्याउन पनि कसले गर्यो होला?
अस्ति अघि साहित्यकार डाक्टर प्रसिद्धले भन्नुभएको छ, त्यो भनेको सहधर्मिणीले हो, घर परिवारले सहयोग नगरी कोही अघि आउन सक्दैन। त्यसकारण यो ठाउँमा ल्याउने जुन किसिमको आज भेला यो यसरी हामीले चाहिँ यसरी उहाँलाई श्रद्धाञ्जली दिन पाएको छौँ, त्यसको लागि श्रेय रमा सुवेदीज्यूमा छ, उहाँलाई म नै हार्दिक नमन गर्दछु। र परिवारले सहयोग नगरिकन मान्छे अगाडि आउन सक्दैन। त्यस कारण परिवारपछि परिवार भनेको राज्य पनि हो, संस्था पनि हो। सबै भएको हुनाले सबै सहयोगबाट उहाँ आउनुभएको छ र उहाँले वैदिक कर्मकाण्ड महासङ्घ, अहिले वैदिक कर्मकाण्ड महासङ्घको जुन किसिमबाट उहाँले हामीलाई छोडेर जानुभयो, वंशको आधारमा, जिनको आधारमा सुवेदीको उहाँ पिता हो, तर विचारको आधारमा, कार्यक्रमको आधारमा र चिन्तनको आधारमा उहाँ हाम्रो पिता हो सबैको। जसले गर्दा आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो विद्वानहरू बसेर उहाँको बारेमा छलफल गर्ने मौका पाए गरेका छौँ। के सबैको यसरी यस्तै भएको थियो त? हामी चिन्तन गरौँ न। त्यस कारण यो भनेको हामीलाई एउटा वैदिक सनातन कर्मकाण्ड महासङ्घ भन्ने जुन स्थापना भइसकेको छ, यद ब्रह्म सनातनम, र यसको बारेमा व्याख्या गर्नुभएको, यो यसको बारेमा पछि कुरा गरौँला। अहिले यो सभामा हामी धेरै लामोसँगै बसेका छौँ र यो सभामा जुन किसिमको बुद्धि भित्रीसम्म पुगेर जुन दिनुभएको छ।
काँधमा आएको छ, त्यो तपाईँहरू गर्नुहोस् भन्ने जिम्मेवारी पनि हामीलाई सुम्पिनु भएको छ। सकेसम्म दरा खुट्टा टेकेर समय परिस्थिति अनुसार सत्य र धर्मको मर्मलाई जोगाएर शाश्वत सत्यलाई जोगाउनका लागि जसरी चित्रप्रसाद गुरुज्यूले बाटो खोलिदिनु भयो, त्यो बाटोमा नदीको प्रवाह बगे जस्तै हामी बग्यौँ भने यो अवश्य नदी बन्नेछ। यिनै कामनाहरू यहाँहरूका माझमा राख्छु। मैले कतै कसैप्रति अलिकति ढिलो ढालो गरेँ अनि अलिअलि रिस उठेको छ भने दिक्क नमानिकन योभन्दा अगाडि मैले बोलेका शब्दहरूलाई स्वीकार गरिदिनु होला। र यति लामो समयसम्म यहाँहरू उपस्थिति भइदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई